यसकारण प्रिय मित्रहरू, आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू निराश नहुनुहोस्, परमेश्वरमा आशा गर्नुहोस्। एक दिन परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो परिवर्तन दिनुहुनेछ। हाम्रो देश साँच्ची नै परिवर्तन हुनेछ। यसकारण हाम्रो देशको लागि मिलेर प्रार्थना गरौँ, घुँडा टेकेर प्रार्थना गरौँ, पश्चाताप गरौँ, मेरो देशलाई बचाउनुहोस् भनेर। अनि परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। जय मसीह। सम्पूर्ण आदरणीय विश्वासी जनहरूमा आजको यस जीवित वचन कार्यक्रममा यहाँहरूलाई विशेष गरी स्वागत भन्न चाहन्छु। देश हाम्रो कठिन अवस्थामा छ, विशेष गरी परिस्थिति गाह्रो छ। अनि यो समयमा हामीहरू सबैजना प्राय प्रार्थनामा समय बिताइराखिएको हुनसक्छ, किनकि हाम्रो देशको अवस्था नै यस्तै रहेको छ। देश बिरामी छ, देश गाह्रो अवस्थामा छ। प्रभु येशूको वचनले हामीलाई भन्छ, हामी बसेको देशको निम्ति प्रार्थना गर्नु निकै नै महत्त्वपूर्ण कुरा छ। हाम्रो देशको लागि हामी सबै मिलेर प्रार्थना गर्नुपर्छ, ताकि हाम्रो देश निको हुन सकोस् भनेर। आज हामी प्रभुको वचनलाई तपाईँहरूको माझमा म लिएर आउँदैछु। कठिन परिस्थितिमा कसरी हामी परमेश्वरमाथि आशा राख्ने। गाह्रो समय हो, गाह्रो परिस्थितिमा अहिले के हुन्छ, भोलि के हुन्छ, कसो हुन्छ भन्ने त्रासै त्रासमा हामीहरू जिराखेका छौँ। अनि यो अवस्थामा हामीले प्रभुमाथिको आशा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। बाइबलमा रोमीको पुस्तक 15 अध्यायको 13 पदमा हेऱ्यौँ भने त्यहाँनिर यसो लेखिएको छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सकोस्। यहाँनिर प्रभुको वचनमा लेखिएको छ, प्रभुमाथिको आशा, प्रभुमाथिको भरोसा कति महत्त्वपूर्ण कुरा छ। जब हामी प्रभुमाथि भरोसा गर्छौँ यो अवस्थामा, जब हामी परमेश्वरमाथि आशा गर्छौँ, अनि परमेश्वर पक्कै पनि तपाईँ र मेरो साथमा हुनुहुनेछ। राजनीतिक अस्थिरता छ यो समयमा, अर्थतन्त्र कमजोर हुँदै गइराखेको छ, प्राकृतिक विपत्तिहरू त्यत्तिकै भइराखेको छ, सामाजिक चुनौतीहरू त्यत्तिकै रहेको छ, जनतालाई विभिन्न कुराले थिचिराखेको छ। तर आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आशाको परमेश्वरको वचन हामीले सुन्नुपर्छ। परिस्थिति बदलिन्छ तर परमेश्वर चाहिँ कहिले पनि बदलिनुहुन्न। प्रभुको वचनले लेखिएको छ, सबै कुराहरू बदलिन्छन्, राजनीति बदलिन्छ, परिस्थिति बदलिन्छ, सबै कुराहरू बदलिन्छन्, तर परमेश्वर र परमेश्वरको वचन कहिले पनि बदलिँदैन। सबै कुरा बदले तापनि मलाकी 3:6 भन्छ, हाम्रो परमेश्वर चाहिँ कहिले पनि बदलिनुहुन्न, परिस्थिति होइन। त्यसकारण हामीले परिस्थितिलाई हेर्ने भन्दा पनि परमेश्वरको वचनले हामीलाई के भन्छ त्यतातिर चाहिँ ध्यान दिनु एकदमै महत्त्वपूर्ण कुरा छ। येशू प्रभुको समयमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर ठुलो आँधी बेरी आइराखेको थियो। जब डुङ्गामा प्रभु येशू सुतिराख्नु भएको थियो, चेलाहरू पनि सँगै सुतिराखेका थिए। अचानक त्यहाँनिर आँधी बेरी आएको हामी थाहा गर्न सक्छौँ। त्यतिखेर चेलाहरू आत्तिएका थिए, डराएका थिए, उनीहरू तर्सिएका थिए। प्रभु येशू त्यही छेउमै हुनुहुन्थ्यो र पनि उनीहरू निराशा, डर, त्रासमा जीवन जिरहेका थिए। तर प्रभु येशूले भन्नुभयो, ए बतास, ए समुद्र, तो शान्त होइजाऊ। जुन कुरा परमेश्वर येशू प्रभुले भन्नुभयो त्यो कुरा त्यहाँनिर भएको छ। यसकारण परमेश्वरको वचनमा शक्ति छ। आज हाम्रो देशको लागि, हाम्रो समाजको लागि, हाम्रो राष्ट्रको लागि तपाईँ र म कति धेरै प्रार्थना गर्न आवश्यक छ। अशान्त देशमा छौँ हामी, शान्तिका परमेश्वरसँग आशा राखेर हामीले प्रार्थना गर्नुपर्छ। यो तपाईँ र मेरो हातको कुरा हो, तपाईँ र म मिलेर प्रार्थना गर्नुपर्छ।
परिस्थितिले कहिले पनि मान्छेलाई शान्ति दिँदैन प्रिय मित्रहरू, प्रभुको वचनले मात्रै मान्छेलाई शान्ति दिन्छ। यसकारण प्रभु येशूले भन्नुभयो, शान्त भइजाऊ। त्यो त्रासमा, त्यो डरमा, त्यो आशाविहीन, अब मर्छ कि क्या हो, खत्तमै हुन्छ हामी भन्ने खालको त्यो सोचाइ भइराखेको अवस्थामा प्रभु येशूले शान्त गराउनु भएको थियो। यसकारण प्रिय मित्रहरू, संसारमा धेरै कुराहरू अशान्ति छन्, अशान्त छन्, तर प्रभुको वचन मात्रै शान्ति छ। वचनले मात्रै तपाईँ र मलाई शान्ति दिँदछ। यसकारण हामी परिस्थितिलाई हेर्न प्रभुको वचनतिर चाहिँ ध्यान दिनुपर्ने यो समय बेला आएको छ। हाम्रो कठिनाइको समयमा पनि आशा राख्नुपर्छ हामी प्रभु येशूमा। हामीसँग विभिन्न कुराहरू हुनसक्छ, हाम्रो सहायता कहीँबाट पनि आउँदैन, मात्रै परमेश्वरबाट आउँछ। भजनसङ्ग्रह 121 को 1 र 2 त्यहाँनिर हेरौँ, त्यहाँ लेखिएको छ, मेरो गुहार कहाँबाट आउँछ? परम प्रभुबाट मात्र आउँदछ। जसले प्रभुमा पुकारा गर्छ, सङ्कटको समयमा, कठिनाइको समयमा जब हामी परमेश्वरमाथि घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्दछ, अनि हाम्रो गुहार चाहिँ परमेश्वरबाट आउँछ। प्रिय मित्रहरू, आज हामी सङ्कटमा हुँदाखेरि हामी आत्तिन सक्छौँ, निराशा हुन सक्छौँ, अशान्ति भइराखेको हुनसक्छ। देशको परिस्थितिलाई देख्दा, जलिराखेको देख्दा, विभिन्न कुराहरू देख्दाखेरि हामीलाई गाह्रो भइराखेको हुनसक्छ। तर प्रिय मित्रहरू, प्रभुको वचनले भन्छ, परम प्रभुलाई पुकार, किनकि तिमीहरूको पुकार चाहिँ परमेश्वरले मात्र सुन्नुहुन्छ। तिमीहरूको गुहार चाहिँ परम प्रभुबाट मात्र आउँछ भनेर भजनसङ्ग्रहको पुस्तकमा लेखिएको छ। यसकारण परमेश्वरले आफ्नो जनहरूलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। उहाँले हामीलाई जहिले पनि सहायता गर्नको लागि तत्पर भइरहेको छ। यसकारण हामी निराश हुनु पर्दैन, हामी आत्तिनु पर्दैन। संसार उथल पुथल भए तापनि परमेश्वरको वचनमा आशा राख्नुहोस्। एक दिन परमेश्वरको वचनले सबै कुरा ठिक गर्नुहुनेछ। यसकारण परमेश्वरमा हामी जहिले पनि आशा राख्नुपर्छ। परमेश्वरमा चाहिँ उहाँ चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। जब इजरायलीहरू लाल समुद्र तर्नको लागि आइराखेका थिए, उताबाट मिश्री सेनाहरू लखट्दै थिए, यता लाल समुद्र थियो। उनीहरू सायद डराएको हुन सक्थ्यो, आत्तिएको हुन सक्थ्यो। उनीहरू लाल समुद्रमा फसेको थियो। मानिसको नजरमा लाल समुद्रमा बाटो थिएन प्रिय मित्रहरू, तर परमेश्वरले समुद्र फाटेर बाटो खोलिदिनु भएको छ। यसकारण आज प्रभुको वचनले हामीलाई यही कुरा भन्छ, प्रभु कति महान हुनुहुन्छ, हामी निराशा हुनु पर्दैन। हामी परमेश्वरमाथि आशा गर्ने मानिसहरू हौँ। हामी कसैको विरोध गर्नु पनि पर्दैन, हामी कसैलाई नराम्रो भन्नु पनि पर्दैन। हामी केवल येशूसँग मात्रै प्रार्थना गर्ने हो, किनकि यो देशलाई परिवर्तन गर्न सक्ने शक्ति चाहिँ प्रभु येशूमा मात्रै छ। यसकारण हामी कठिनाइमा चाहिँ हामी बस्ने होइन, हामी अगाडि बढ्ने हो। समस्यामा हामी प्रार्थना गर्ने हो, प्रभुसँग भन्ने हो। जब प्रेरितहरूको समयमा जब पवित्र आत्मा आउनुभयो, तिनीहरू शक्ति पाएका छन् अनि परमेश्वरको राज्य फैलिँदै गएको छ। जब जब इसाई जीवनमा, जब जब विश्वासीको जीवनमा समस्याहरू, चुनौतीहरू आउँछ, हामी धेरै झन् प्रभुको नजिक जानुपर्छ र ख्रीष्ट येशूसँग हामी प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो जिम्मेवारी हो यो देशको लागि प्रार्थना गर्ने। दोस्रो इतिहास 7:14 लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति फर्केर प्रार्थना गर्छ भने, आफ्नो दुष्ट चालहरूबाट फर्केर मसँग प्रार्थना गर्छ भने म तिनीहरूको प्रार्थना सुन्नेछु, म तिनीहरूको पापलाई क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ बनाउनेछु। आज परमेश्वरको नाउँलाई चिनेका, परमेश्वरको नाउँलाई बुझेका, परमेश्वरको नाउँलाई स्वीकार गरेका मानिसहरूले जब प्रार्थना गरेर एकजुट भएर जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ अनि परमेश्वरले तपाईँ र मेरो देशलाई स्वस्थ बनाउनुहुन्छ। आज तपाईँ र मेरो जिम्मेवारी हो यो देशको लागि प्रार्थना गर्ने। आत्तिने होइन, निराशा हुने होइन, हामी देशको लागि प्रार्थना गर्ने व्यक्तिहरू बन्नुपर्दछ। मत्तीको पुस्तकमा त्यहाँनिर हेऱ्यौँ भने तिमीहरू चाहिँ संसारको ज्योति हो, संसारको तिमीहरू चाहिँ नुन हो। प्रिय मित्रहरू, हाम्रो यो समाजको लागि तपाईँ र मलाई एउटा उदाहरणीय जीवन जिउने एउटा व्यक्तिको रूपमा प्रभुले बाइबलमा चिनारी दिनुभएको छ। यो संसारलाई बाटो देखाउने मान्छे अरू कोही होइन, जसले प्रभुको डर राख्छ, जसले प्रभुको वचनमा आज्ञाकारिता जीवन जिउँछ, त्यो मानिस मात्रै संसारको एउटा प्रतिनिधित्व व्यक्ति बन्न सक्दछ। मानिसमा आशा छैन, सरकार परिवर्तन भइराखेकै हुन्छ। 2007 सालमा परिवर्तन भयो, 2047मा परिवर्तन भयो, 2063, 62, 63मा परिवर्तन भयो, अहिले 82मा जेसुकै नामद्वारा होस् परिवर्तन भएको छ। किन यो कुराहरू धेरै परिवर्तन हुन्छन्? यो समय र प्रति परिवर्तन हुँदै जान्छन्, तर ख्रिस्टको वचन, प्रभुको वचन परिवर्तन हुँदैन। हामी ख्रिस्टको वचन पढ्ने मान्छेहरू, येशूलाई विश्वास गर्ने मानिसहरूले हामी चाहिँ संसारको एउटा ज्योतिको रूपमा स्थापित हुनुपर्छ। नुन आफू मरेर अरूलाई स्वाद दिने काम हो। अनि हामी विरोध गरेर होइन, हामी चाहिँ प्रार्थना गरेर अगाडि बढ्नुपर्छ। हामी अरूको आलोचना गरेर होइन, हामी एक अर्काको निम्ति प्रार्थना गरेर अगाडि गर्नुपर्छ। किनकि हाम्रो आशा चाहिँ संसारको होइन, हाम्रो आशा चाहिँ परमेश्वरमा हुनुपर्छ। संसार त परिवर्तन हुन्छ, अपरिवर्तनीय मात्र चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारण प्रिय मित्रहरू, आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू निराश नहुनुहोस्, परमेश्वरमा आशा गर्नुहोस्। एक दिन परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो परिवर्तन दिनुहुनेछ। हाम्रो देश साँच्चै नै परिवर्तन हुनेछ। यसकारण हाम्रो देशको लागि मिलेर प्रार्थना गरौँ, घुँडा टेकेर प्रार्थना गरौँ, पश्चाताप गरौँ, मेरो देशलाई बचाउनुहोस् भनेर। अनि परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ र हाम्रो देशलाई स्वस्थ पार्नुहुन्छ। धेरै धन्यवाद आजको वचन सुनाइमा। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।